यो कुरिलो खाने चिज हो र भन्नुहुन्छ।
आज होइन, तपाईँको हातमा आज देखिरहेको छ नि होइन,
अझै पनि एकदम कमजोरी भएका मान्छेलाई पनि सुप खुवाएर चाहिँ उठाउने चिज हो।
यही उत्पादन भएको यो
यहीँ हो त। 3 बिघा भनेको 70 कट्ठा।
3.5 बिघामा 70 कट्ठामा अहिले
हामी यहाँनिर मासिक सेलरी दिएर हामीसँग 12 जना हुन्छ यहाँनिर।
मासिक सेलरीमा चाहिँ 12 जना हुनुहुन्छ।
12 जना हुन्छ। त्यस पछाडि आवश्यकता अनुसार कामको चाप अनुसार कहिले झार धेरै हुन्छ अथवा कहिले गोडमेलमा छिटो गर्नुपर्ने हुन्छ, अनि मौसमले कहिले दिँदैन, कहिले पानीले रोक्छ। हो त्यतिखेर चाहिँ फेरि प्लस बाहिरको हामीले यसो रोजगारीमा दिनको हिसाबले बोलाउँछौँ। आफ्नै घरमा बसेर परिवारसँग खाना खाएर यसो दुई चार पैसा हुन्छ भने त्यही पनि कृषि कर्म सबभन्दा उत्तम कर्म। हाम्रो देशमा चाहिँ कृषिलाई हेला गरे जस्तो अलिकति यो फोहोरी व्यवसाय भन्ने बुझिन्छ, तर म सन्तुष्ट छु। सरकारको आश गरेर सरकारसँग पुग्दाखेरि आफ्नो काम नहुँदो रहेछ, यो कुरा मैले बुझेँ। काम गर्ने हो, काम गर्दाखेरि भोलि आफै सरकार पनि जोडिन सक्नुहुन्छ।
नमस्कार दर्शकवृन्द, यतिखेर हामी 70 कट्ठामा रोपेको कुरिलो खेतीमा आएको छौँ। कुरिलो खेती कसरी गरिन्छ अनि कुरिलो खेती कस्तो माटोमा हुन्छ अनि कुरिलो खेतीलाई कसरी चाहिँ हुर्काउन सकिन्छ, कुरिलो खेती गरेर कतिको आम्दानी भित्राउन सकिन्छ, यसै विषयमा तयार बनाएको भिडियो तपाईँहरूमा जस्ता उस्तै राख्ने कोसिस गरेको छौँ। आज हामीले कुरिलो खेती लगभग 70 कट्ठामा रोप्ने एकजना दाजु हुनुहुन्छ, उहाँसँग कुराकानी गरेको भिडियो तपाईँहरूमा जस्ता उस्तै राखेको छौँ। 70 कट्ठामा कुरिलो खेती गरेर यतिखेर मनकै आम्दानी गर्नुहुने दाजुसँग गरेको कुराकानी तपाईँहरूमा जस्ता उस्तै राखेको छौँ। हजुरको परिचयबाट सुरु गरौँ न।
नमस्कार, म चिरञ्जीवी घिमिरे, दमक 3 झापा,
तपाईँको कृषि फार्मको नाम?
घिमिरे कृषि फार्म। विगत 8 वर्षदेखि हामी निरन्तर सञ्चालितमा छौँ र अहिले लगभग 8 वर्षको अन्तरालमा यतिको खेती गर्न चाहिँ हामी योग्य भएका छौँ।
आज तपाईँले यो कुरिलो खेती गर्दै गर्दाखेरि लगभग यहाँ कति जति माटोको क्षेत्रफलमा चाहिँ तपाईँले खेती गर्नुभएको छ?
लगभग 3 बिघा हो हाम्रो अहिले यो एरिया चाहिँ।
3 बिघामा।
यो हाम्रो दमक 8 नम्बरमा चाहिँ हामीहरूले यसलाई चाहिँ 3 बिघामा लगभग 7-8 वर्षको लागि लिजमा लिएर हामी दुईजना छौँ। दुईजनामध्ये म एउटा पार्टनर हो, एकजना हाम्रो देवेन्द्र प्रसाई भन्ने दाजु हुनुहुन्छ, उहाँसँग चाहिँ हामी जोडिएर यहाँ काम गरिरहेको छौँ।
तपाईँहरू यो बाहेक अरू ठाउँ कहाँनिर गर्नुहुन्छ?
यो चाहिँ लिजमा हो, आफ्नो घरमा आफ्नो एरियामा चाहिँ लगभग 12-15 कट्ठामा छ। त्यो पनि हाम्रो आफ्नो स्वयं जग्गा हो, त्यसै कुनै लिज होइन। त्यहाँ पनि हाम्रो 15 कट्ठामा उत्पादन भइरहेछ।
आज तपाईँको कृषि फार्मभित्र जानु मिल्छ नि होइन, हेर्न मिल्छ नि?
मजाले
अवश्य पनि। तपाईँले यो कृषि फार्ममा हामी ठ्याक्कै यहाँबाटै जाउँ है।
हुन्छ।
यो कुरिलो खेती सुरुमा कसरी चाहिँ रोप्नुपर्छ, यसको लागि चाहिँ माटो कस्तो चाहिने हो यो?
सबभन्दा राम्रो क्वेसन गर्नुभयो। यो कुरिलो खेतीको लागि चाहिँ एकदम फुक्ने बलौटो माटो चाहिन्छ, ताकि तपाईँको यसलाई चाहिँ यो टुसा निकाल्दाखेरि पनि टुसा नभाँचियोस् भनेर चाहिँ एकदम फुको बलौटे माटो भयो भने तपाईँको टिप्न ओर्न पनि सहज, यसलाई टुसा आउन पनि सहज हुने भएर चाहिँ त्यो चिम्टाइलो माटोमा चाहिँ हुँदैन, यसलाई बलुवानी माटै चाहिन्छ म्याक्सिमम्।
यसलाई चाहिँ अब बलुवानी माटोमा अलिकति बालुवै धेरै मिसिएको कि सरगर माटोसँग बालुवा स्टाइलको माटो चाहिँ चाहिनुहुन्छ
बालुवा धेर, म्याक्सिमम् बालुवा धेर भएको माटो चाहिँ चाहिँदो रहेछ, चाहिँदो रहेछ।
यसलाई?
अब त्यही हेर्दैछौँ हामी अहिले, त्यही भएर यो छनौट गरेर हामी यहाँ आइपुगेको
ए, यो कुरिलो खेती तपाईँले सुरुवात गर्नुभन्दा पहिले प्रेरणा कहाँबाट मिल्यो तपाईँलाई?
होइन। यो म विदेशै गएको थिएँ आजभन्दा 10-12 वर्ष, लगभग 72-70 सालतिर म विदेशमा थिएँ। अब अहिले आउँदाखेरि लगभग 10-11 वर्ष भएछ। त्यतिखेर यो विदेशमा यसको महत्त्व, खाने युजिङ, त्यसले प्रयोग गर्ने कुराहरू चाहिँ त्यहाँ देखेँ मैले। यसको महत्त्व त्यहाँ के रहेछ भने प्रत्येक खानामा म फ्लाइट उसमा काम गर्थेँ, खानामा इन्क्लुड चाहिँ यो एस्पारागस भनेर डुब्बो चाहिँ युज गरेको देखेँ। अनि पछि आफ्नो जमिन थियो, जमिन भएपछि होइन हौ यो चिज एकदम राम्रो रहेछ, यो खानामा त अनिवार्य आवश्यक रहेछ, अलिकति चाहिँ लगाउँ न त भनेर मैले लगभग 73-74 सालतिर यहीँ बिउ खोजेर स्थानीय कहाँ कहाँ खोजेर थोरै लगाएँ मैले। थोरै लगाइसकेपछि होइन, उत्पादन त राम्रै पो हुँदो रहेछ भनेर आफ्नो पनि जमिन त्यसैलाई उपयुक्त हुने खालको जमिन परेछ। किनभने यसलाई त रिसर्च गर्दै हेर्दै जाँदाखेरि अनि अब म व्यवसाय गर्ने भनेर विदेशबाट आएको, अनि अब के गर्ने त होइन, के गर्ने गर्ने भन्दा भन्दै यसैले मलाई थोरै बजार लगेको बिक्री भयो हेर्नु है।
ए अँ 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 हजुर।
बिक्री भएपछि अब चाहिँ यसलाई व्यवसायिक रूपमा चाहिँ गरौँ भनेर अलिकति बढाएँ, एक कट्ठा जति लाएँ सुरुमा 15-20वटा बोटबाट। त्यस पछाडि त्यो एक कट्ठाले अब म व्यवसाय बढ्ने नै हो, व्यवसाय नबढिकन त व्यवसाय नै हुँदैन नि त।
हो हो हो।
अनि अब त्यसैलाई बढाउने उसमा चाहिँ बढाइयो, बढाएपछि 10 कट्ठा जति लगाइसकेपछि तपाईँको बजारको समस्या भयो। किनभने दमकको हाम्रो डिमान्ड चाहिँ 5-6 केजी दैनिक, हाम्रो उत्पादन 35 केजी भइदियो दैनिक है।
धेरै भयो नि त होइन, मात्रै भयो। अँ हजुर अँ हजुर
35 केजी उत्पादनलाई चाहिँ यहाँनिर खपत कति हुन्छ भन्दाखेरि लगभग बिर्तामोड इटहरीसम्म कुदियो।
अँ हो हजुर।
बजारको समस्या त्यही त हो नि किसानलाई सबभन्दा। अनि तर खोजी गरेँ, तर अन्तिममा यसलाई मैले टुङ्ग्याएँ काठमाडौँ बजारै हो। र अहिले हामी काठमाडौँ बजारलाई निश्चित गरेर त्यहाँलाई पनि हाम्रो त्यो 10 कट्ठालाई पनि आउने उत्पादनलाई पनि काठमाडौँ पठाएको छ। त्यहाँबाट हाम्रो उहाँ रिसिभ गर्ने हुनुहुन्छ, आफन्तै हुन्छ, उहाँ रिसिभ गर्नुहुन्छ, हामी बिहान हाइसमा पठाउँछौँ भने अहिले त्यो 10 कट्ठाबाट अहिले 3 बिघामा आइपुग्यौँ। हामीसँग हाम्रो मातहतमा लगभग 6 बिघा चाहिँ माटोको उत्पादन चाहिँ हामीसँग जोडिनु भएको छ।
ए
आफ्नो 3.5 बिघा भने 2.5 बिघा जति चाहिँ बाहिरको 2-4 कट्ठा हुन्छ। त्यसरी सुरुवात गरियो सर। अब
तपाईँले यो बोकिराख्नु भएको छ नि कुरिलो, यो एउटा थसो बराबर कति ग्राम जति पुग्छ यो चाहिँ?
हजुर, यसलाई यसो वेट गरेर हेर्दाखेरि 60-70 ग्रामको रस एउटा
एउटा भनेपछि 5 वटाको एक पावा,
60 पञ्चे 300 ग्राम बेसी आयो।
एक पावाभन्दा बेसी आयो। तपाईँ योभन्दा पहिले प्रेरणा भनेको विदेश जानुभएको थियो होइन?
उहाँकै हो। यहाँ नेपालको हामीले खाने यसको उयो चाहिँ अझै पनि तपाईँको यो हाम्रो चलनमा खानामा इन्क्लुड यसको आवश्यकता त्यति यसलाई यसको के हो महत्त्व भन्ने कुरा बुझ्नु भएको छैन अझै नेपालीले थुप्रै
नेपाली कृषकलाई के
कृषकले उपभोक्ताहरूले पनि बुझ्नु भएको छैन। थोरै मात्रै तपाईँको 15-20%लाई मात्रै यो चाहिँ खाने चिज हो भन्ने, यो कुरिलो खाने चिज हो र भन्नुहुन्छ अझै पनि।
आज तपाईँको हातमा आज देखिरहेको छ नि, यहीँ उत्पादन भएको यो
यहीँ हो त 3.5 बिघा, 3 बिघा भनेको 70 कट्ठा
3.5 बिघामा 70 कट्ठामा अहिले
हामी यहाँनिर खेती गरिरहेको छौँ।
यो एउटा एक पाटो भयो यो।
यो एक पाटो, यो 10 कट्ठाको पाटो है। अब उता गोडिराख्नु भएको छ, टिप्नेले टिपिराख्नु भएको छ। अब उता चाहिँ
भनेपछि तपाईँले आज यो कुरिलो खेती गर्दै गर्दाखेरि होइन कतिको चाहिँ खुसी हुनुहुन्छ अहिले?
होइन, यसो हो, आफ्नै घरमा बसेर परिवारसँग खाना खाएर यसो दुई चार पैसा हुन्छ भने त्यही पनि कृषि कर्म सबभन्दा उत्तम कर्म। हाम्रो देशमा चाहिँ कृषिलाई हेला हेला गरे जस्तो अलिकति यो फोहोरी व्यवसाय भन्ने बुझिन्छ, तर म सन्तुष्ट छु यसमा चाहिँ खुबै सन्तुष्ट छु।
यसमा
किनभने यत्रो यतिजनाले रोजगारी पाउनु भएको छ, 15-20 जनाले रोजगारी पाउनु भएको छ, उहाँहरूको जीविका चलेको छ।
तपाईँ 70 कट्ठामा खेती गरिराख्नु भएको छ।
भर्खर हामी यो 3 बिघाको यो चाहिँ भर्खर उत्पादनमा सुरु भयौँ, हामी डेढ वर्ष भयो यसलाई लगाएको भने अझै पनि विस्तार होस्। यहाँका हाम्रा नेपाली दमकवासीहरूले पनि अझै रोजगारी पाउनुहोस् भन्ने नै चाहना छ, यसलाई विस्तार गर्ने नै हो।
योजना छ है। आज यो खेती गर्दै गर्दाखेरि कुन सिजनमा बिरुवा रोपिन्छ अनि कुन टाइममा चाहिँ निस्किन्छ यसको चाहिँ?
यो चैत वैशाख जेठे हो यसको रोप्ने, कि त तपाईँको असोज कार्तिक मङ्सिरको समयमा पानीको मौसम र यो धेरै तापक्रमकोले केही समस्या परेन, पानीको मौसममा चाहिँ यसलाई रोप्नु भएन, अरू बेला जुनै समयमा पनि रोप्न पाइन्छ, सकिन्छ।
अरू बेला चाहिँ?
यसको बिरुवा राखिसकेपछि
ए यो बिरुवा जस्तै तपाईँहरूले यो साल रोप्नुभयो नि, अर्को सालको लागि यहीँ यसकै ठुटाबाट आउने गर्छन् कि?
यही हो, यही हो तपाईँको यसको त तपाईँको बाँस प्रजाति नै हो।
ए अँ हजुर
होइन। यो टुसा बाँस एकचोटि रोपेपछि तपाईँको टुसा दिइराख्ने नै हो। यसले पनि त्यही हो, यसको अलिकति बाँसभन्दा चाहिँ कपालो हुन्छ, पानीबाट बचाउने डाँडो ठाउँमा रोप्ने हो।
हजुर हजुर।
तर उत्पादन चाहिँ तपाईँको कुनै वर्ष मौसमअनुसार राम्रो छ, कुनै वर्ष अलिक मौसमले उयो गर्यो भने तलमाथि भयो भने थोरै थपघट हुने कुरा छुट्टै हो। तर यसले लगभग 8-10 वर्षसम्म चाहिँ हामीले उत्पादन गरिराखेको ठाउँ पनि मैले देखेको छु। तर हामीसँग प्र्याक्टिस 6-7 वर्षको छ,
6-7 वर्षको अनुभव छ तपाईँले होइन?
अनुभव छ।
तपाईँले 6-7 वर्षको अनुभव बटुल्दै गर्दाखेरि तपाईँ हामी जस्तै दाजुभाइहरूले कुरिलो खेती लाउनु पर्यो हौ, मसँग अलिकति जग्गा छ हौ भनेर भन्नुभयो भने चाहिँ उहाँहरूले तपाईँको अनुभव कसरी सेयर गर्नुहुन्छ?
होइन, यस्तो छ, उहाँहरूलाई लाउनको लागि हामीसँग बिउ बिरुवा, बिउ पनि उपलब्ध छ, बिरुवा पनि उपलब्ध छ। हामीले गरेको अनुभव उहाँहरूको लागि हाजिर छ। र अब बजार भन्ने चिज त आफैले बनाउने चिज हो, राज्यले दिएन अनि त्यहाँबाट बजार छैन भनेर घरमा बस्दाखेरि त्यो बजार घरमा आउने होइन। त्यसो हुँदाखेरि खोज्नुपर्छ, इच्छा गर्नेलाई हामीले सक्ने सहयोग छ।
तपाईँहरूले इच्छा जस्तै माटोको टेम्परेचर चाहिँ कस्तो कतिको मिलाउनुपर्छ, मतलब कतिको गर्मी ठाउँमा हुने हो यो खास गरी?
यो माटोको टेम्परेचर यसले एभरेज भनेको तपाईँको 25 देखि 30, 25-30 को उसमा चाहिँ एकदम राम्रो भन्छन्, अथवा तपाईँ 25-30 भनेको अहिलेको टेम्परेचर एकदम सुइटेबल।
25-30 अहिलेको एकदम सुटेबल यसलाई।
यो
यो कुरिलो खेती गर्दै गर्दाखेरि तपाईँले यो कुरिलो खेतीबाट जुन यो तपाईँले हातमा बोक्नुभएको छ होइन, यो चाहिँ रोपेको कति महिनादेखि मतलब सुरु हुन्छ फल्नलाई?
हाम्रो 1.5 वर्षमा हामीले टिप्न सुरु गऱ्यौँ।
1.5 वर्षमा चाहिँ।
1.5 वर्ष भनेको 18 महिना।
त्योभन्दा अगाडि चाहिँ?
त्योभन्दा अगाडि चाहिँ हामीलाई बिरुवा नै मेच्योर बनाउनलाई समय लाग्यो, किनभने परिपक्व नभइकन यसले उत्पादन दिँदैन, टुसा साना हुन्छन्, भोलि रोगी हुन्छ। त्यसो हुँदा छिटो टिपेर यसलाई उयो गर्नुभन्दा हामीले अलिकति बोट हुर्कायौँ समय दिएर। टुसा अब यत्तिका यत्तिका टुसा कति राम्रा छन्।
यो मल चाहिँ के के दिनुहुन्छ यसको?
मल त गोबर मलै हो सर, गोबर मलै हो।
गोबर मल है?
यसलाई दिने नै तपाईँको यो रासायनिक कुनै पनि प्रयोग हुँदैन। हामीले चाहिँ गरेका छैनौँ होइन। अब अरू किसानहरूले कसरी गर्नुभएको छ हामी सल्लाह पनि दिँदैनौँ यो रासायनिक प्रयोग गरेर यसलाई उत्पादन गर्नु भने, किनभने यो जडीबुटी जन्य चिज हो, एकदम कमजोरी भएका मान्छेलाई पनि सुप खुवाएर चाहिँ उठाउने चिज हो। त्यसो हुँदाखेरि सल्लाह दिँदाखेरि पनि हामीले गोबर मल प्रयोग गरेर उत्पादन गर्न सकेका छौँ, भइरहेछ भने किन अरू खोज्नु,
भनेपछि यसमा अरू रासायनिक मलहरू लगाउनु पर्छ भने आवश्यक छैन।
आवश्यक छैन।
यो यसले जति सक्दो यसले अर्ग्यानिक भन्नु सकियो।
हो यो किनभने 20औं वर्षसम्म चाहिँ तपाईँको एउटै जरा एउटै बोटबाट चाहिँ उत्पादन हुने चिजलाई तपाईँको रासायनिक चिज भनेको त क्षणिक ब्रोइलर जस्तै त भयो नि, खुवाउने निकाल्ने फुट्ट फुलाउने बेच्ने त्यो चिज होइन नि त यो। यसलाई त यसको संरक्षण, जरा संरक्षण गर्नु पऱ्यो, लाई बोटलाई चाहिँ हेल्दी बनाउनु पऱ्यो। हेल्दी बनाउनको लागि तपाईँको रासायनिक कुराहरू प्रयोग गर्यो भने 1-1.5 वर्ष 2 वर्षमा चेन्ज गर्नुपर्ने अवस्था आउँछ।
ए यो एकचोटि रोपेपछि 2-3 वर्षसम्म चाहिँ त्यही बोटले काम दियो।
त्यो हो। मजाले 3 वर्ष 4 वर्षसम्म त मजाले उत्पादन हुन्छ।
यसलाई रोगबेद कस्तो खालको लाग्छ?
रोग चाहिँ यसलाई खासै रोग लाग्दैन। यो तपाईँको बर्खामा पानी अलिकति कटाउन सकिएन भने पानीले गर्दाखेरि फङ्गस कानो कुहिने रोगहरू त्यसले गर्दाखेरि अलिकति असर गर्ने हो।
गाँठो कुहिने। हजुर।
अरू खासै यसलाई औषधि हान्नु आवश्यकै देख्दिनँ।
यसलाई जस्तै हुसो लाग्छ नि अब यो झापामा त होइन, यो हुसो लाग्दाखेरि यसको हुसोको दबाईहरू लगाउने गरिन्छ?
हजुर होइन, त्यो लगाइँदैन, आवश्यक पर्दैन।
लगाउनु हुँदैन, पर्दैन है,
अब हामीले चाहिँ लगाएको छैन, अरूको प्र्याक्टिस हामीले हेर्दा पनि खासै यसलाई हुस्सेको दबाई हानेको अरेको र यसलाई त्यतिखेर उत्पादन गरेको जस्तो लाग्दैन।
त्यस्तो लाग्दैन है। अझ
हामी सिक्दैछौँ,
सिक्दै हुनुहुन्छ, सिक्ने क्रममा हुनुहुन्छ।
सिक्ने
सिक्ने क्रममा लगभग 70 कट्ठामा मात्रै खेती गर्दै हुनुहुन्छ होइन। बडो इन्ट्रेस्टिङ कुरा छ यहाँ, 70 कट्ठामा खेती गरिसक्नु भएको छ, तर अझ सिक्ने क्रममा हुनुहुन्छ।
सिक्ने कति कुराहरू तपाईँको यो जिन्दगी नै सिकाइरहेछ त होइन, जिन्दगी नै सिकाइरहेछ।
हजुर हजुर हजुर।
हामी यसैमा यसको अनुभव तपाईँको यसको व्यवस्थापन, यो खेती गरेर पनि यतिको व्यवस्थापन गरेर बस्नलाई कति सङ्घर्ष गर्नुपर्छ होला भन्ने कुरा हो कि। यहाँ स्टाफको समस्या हुन्छ, तपाईँको बजारको समस्या हुन्छ, यो यसलाई पनि सबैलाई ब्यालेन्स राखेर चाहिँ व्यवसाय चल्नुपर्ने हुन्छ।
तपाईँहरूले आज यो खेती गर्दाखेरि कतिजना जति स्टाफहरू पाल्नु भएको छ, रोजगार पाउनु भएको छ?
हामीले होइन, निरन्तर उहाँहरूले मासिक सेलरी दिएर हामीसँग 12 जना हुन्छ यहाँनिर,
तपाईँहरू मासिक सेलरीमा चाहिँ 12 जना हुनुहुन्छ।
12 जना हुन्छ। त्यस पछाडि आवश्यकता अनुसार कामको चाप अनुसार कहिले झार धेरै हुन्छ अथवा कहिले गोडमेलमा छिटो गर्नुपर्ने हुन्छ, अनि मौसमले कहिले दिँदैन, कहिले पानीले रोक्छ। हो त्यतिखेर चाहिँ फेरि प्लस बाहिरको हामीले यसो रोजगारीमा दिनको हिसाबले बोलाउँछौँ।
त्यसो गर्दाखेरि आज तपाईँले कुरिलो खेती एउटा बोटबाट सुरु गर्नुभएको, आज 70 कठामा पुरा गर्नुभएको छ। तपाईँले यो खेती गर्दै गर्दाखेरि, ट्राई गर्दै गर्दाखेरि म आज यहाँसम्म पुग्छु जस्तो लागेको थियो कि थिएन?
होइन, मेरो चाहना त म एग्रिकल्चरै मेरो इन्ट्रेस्टेड कुरा हो है। अब बाले चाहिँ अलिकति जग्गा जमिन राखिदिनु भएको थियो, अब आफ्नो नाममा त छैन पनि अहिले पनि होइन, बाआमाको नाममा अलिकति जमिन थियो, त्यसलाई चाहिँ नयाँ तरिकाले युवाले गर्न सक्ने खालको एउटा उदाहरणीय कृषि पेसा चाहिँ यो ठाउँमा गर्न सक्ने नै मेरो सोच बनाएरै म विदेशबाट फिर्केको हो।
हजुर हजुर। ए ए ए ए
किनभने विदेश जाने चाहना थिएन, त्यो बाध्यता हो।
कति वर्ष बस्नु विदेश चाहिँ?
मैले 5 वर्ष बसेँ र 5 वर्ष बस्दाखेरि मेरो मन चाहिँ यहाँ थियो, मान्छे उहाँ थिएँ।
हजुर।
यहाँ मेरो 2-3 बिघा जग्गामा के गर्ने त भनेर म उहाँनिर पुरै गाई गर्ने कि बाख्रा गर्ने कि कुखुरा गर्ने कि भन्दै यही कृषिका युट्युबहरू त मजाले हेर्थेँ, गुगलमा चेक गर्थेँ कुन देशमा चाहिँ अथवा कुन ठाउँमा चाहिँ यो कृषिका कामहरू चाहिँ व्यावसायिक गइरहेछन् भनेर अध्ययन मात्रै गर्ने काम हुन्थ्यो।
ए ए ए
अनि त्यहाँबाट फर्केर आएर चाहिँ मैले यहाँ के गर्ने भनेर यो गर्दै जाँदाखेरि यहाँ यो ठाउँमा आइपुगेँ। त्यही हो।
ए आज भनेपछि तपाईँले धेरै सफलता पाइसक्नु भएको छ भन्दा फरक नपर्ला।
सफलता त यस्तो हो सर होइन, त्यसो त भनि नहालौँ, तर पनि म सन्तुष्ट छु होइन। सफलता
तपाईँ एउटा कम्पनी नै खोलेर बसेको जस्तो भइगयो नि त। 12-13 जनालाई रोजगार निरन्तर स्यालेरीमा राख्नु भनेको त सानो कुरा होइन नि त, होइन?
म 13 जना यहाँ, उहाँ 5 जना हुन्छ, 18 जना हामी त्यो परिवार 6 जना छौँ।
13 5 लगभग 18-19।
गर्दाखेरि 18 र 6ले 24 जना त यसमा प्रत्यक्ष नै देखिन्छ।
देखियो, रोजगार देखियो।
अप्रत्यक्ष भनेको मैले कुरिलो त्यहाँ दिएँ, काठमाडौँमा उहाँ बेच्दै हुन्छ होला, त्यहाँ पनि रोजगारी हुनुभयो होइन, दिने गाडीले पनि त्यहाँ पाए, धेरै छन् प्रत्यक्ष।
हो हो, पायो, गाडी घोडाले पनि पायो।
त्यति गर्न पाएको छु, त्यति चाहिँ छ।
आज
अब कमाउने कुरा त तपाईँको यो प्रकृतिले दिने कुरा हो, हामीले भन्दा पनि नि
तपाईँले आज 70 कठामा कुरिलो खेती गर्दै गर्दाखेरि स्थानीय सरकार, नेपाल सरकारले केही राहतहरू तपाईँलाई दिएको छ?
थोरै म धेरै सरकारको आश गरेर सरकारसँग पुग्दाखेरि आफ्नो काम नहुँदो रहेछ, यो कुरा मैले बुझेँ। काम गर्ने हो, काम गर्दाखेरि भोलि आफै सरकार पनि जोडिन सक्नुहुन्छ। तर दिँदै दिनु भएको छ भन्ने कुरा होइन, यो सामान्य 20-50 हजारको यी पाइपहरू पानीका उयोहरू चाहिँ हाम्रो दमक नगरपालिकाबाट हामीले 50,000सम्मको सहुलियत ल्याएका छौँ। अरू 50,000 अरू हामी
जम्मा 50,000को 70 कठामा कुरिलो खेती गर्नुहुन्छ, तर 50,000को।
50,000 चाहिँ हामीले सहुलियत ल्याएका छौँ। यो कुरालाई चाहिँ फेरि मिडियाले पुर्याए पनि जे छ यथार्थ त्यो बोल्नुपर्छ नि त होइन।
हजुर हजुर हजुर,
अरू बाँकी कुराहरूमा हामी दौडेका छैनौँ, हामी हाम्रै काममा लागेका छौँ।
आफ्नै तरिकाले लागिराख्नु भएको छ।
अब आवश्यकता भोलि राज्यलाई यहाँ ठाउँमा परेछ भने हामी हार गुहार पनि गर्ने हो, जोडिने हो पछि, तर अहिलेलाई त्यसरी नै चलिरहेको छ।
त्यसै अगाडि बढिराख्नु भएको छ। तपाईँले जस्तै खुद्रा अनलाइनबाट माग्यो भने तपाईँहरूले केही पठाउन सक्नुहुन्छ हुन्न यो चाहिँ?
अनलाइनबाट माग्दा हाम्रो भर्खर डिजिटल मार्केट हामी सुरु गर्दैछौँ, किनभने हामीसँग एभाइलेबल जब सामान चाहिँ प्रोडक्सन पनि स्टक पनि सबै कुरा नभइकन धेरै कुराहरू चाहिँ सुरुमै बेच्ने कुरा गरेपछि त त्यो हुन्न भनेर अब मात्रै अब सुरुवात हुँदैछ हाम्रो।
हो हो।
काठमाडौँबाट पनि काठमाडौँमा एभाइलेबल छ। अब लगभग लगभग 1-1.5 महिनाभित्रमा सबै अनलाइन सिस्टमबाट सेल्स हुने वातावरण बन्दैछ, त्यो बनाउँदैछौँ सर।
ए
अहिले तत्कालको लागि चाहिँ छैन, फोनबाट हो भने डेलिभरी यहाँ दमक वरिपरि चाहिँ हामी गर्न सक्छौँ।
नमक भोलि चाहिँ सक्नुभयो जस्तो कोलाबारीसम्म।
दमक उर्लारी
ए ए यो ठ्याक्कै यो फल देखियो नि यसको, यो चाहिँ बिउ हुन्छ या त यसको बिउ कस्तोबाट चाहिँ सुरु गरिन्छ यसको बिउ?
सम्म हामी डेलिभरी गर्न सक्छौँ। अरू हजुर होइन, यो यसो रहेछ सर। अब हामीले चाहिँ यो बिउ धेरै वर्षको लागि एउटै रेसमा उत्पादन हुँदैन भन्ने कुरा बुझ्यो। यो भएको उत्पादन चाहिँ यो हाइब्रिड बनाउन सकिँदैन हामीले।
ए अँ
अनि त्यसो हुँदाखेरि यसको हुन्छ बिउ, तपाईँले एक वर्ष दुई वर्ष खानको लागि आफ्नो घरमा हुनलाई दल राखेर उत्पादन लिन सक्नुहुन्छ।
सकिन्छ यतिकै।
तर कन्टिन्यू चाहिँ जस्तो यो उत्पादनको कुरामा चाहिँ एउटै रेसले चाहिँ जस्तो हुँदैन यो खालको बिउबाट भन्ने कुरा बुझेर मैले चाहिँ यसबाट चाहिँ गरिनँ। मैले बिउ अन्त्यैबाट मगाएर बाहिर देशबाटै ल्याएर गरेको हो।
बाहिर देशदेखि ल्याउनुहुन्छ है आज यहाँ नेपालमा नहुँदाखेरि होइन?
यो सबै अमेरिकन बिउ हो, अमेरिकाबाट बिउ ल्याएर यो यो होइन प्रयास गरिसकेपछि सम्भव हुँदो रहेछ, चाहनाले गर्छ नि त सर, होइन?
यो सबै कसरी त्यो चाहिँ सम्भव भयो? अवश्य है। यो चाहिँ अब आइसकेको यो नमुना टुसो है, यसको प्रति केजी कसरी बिक्री हुँदैछ अहिले बजारमा?
हो, त्यसो आयो। यसो छ, यसको समय अनुकूल सिजन अनुसार हुन्छ, यसै भन्ने हुँदैन। जस्तो पुस माघ फागुन, पुस र माघ भनेको अफ सिजन हो, त्यतिखेर यसको महँगो छ, 1000 1500 हुनसक्छ होइन। त्यतिखेर तपाईँको उत्पादन पनि यो 3 बिघाभरि टिप्दाखेरि 1 केजी आउँछ, 2 केजी आउँछ अफ सिजनमा।
अफ सिजनमा।
अब त्यो त्यतिखेरको जडीबुटी नै हुन्छ। अब अहिले तपाईँको फागुन चैत वैशाख जेठ अत्याधिक उत्पादन हुने समय हो, मौसम पनि मिल्ने हो, सबैतिर उत्पादन हुन्छ। तपाईँको भाउ यसको टुङ्गो स्टेबलै बस्दैन तपाईँको यतिखेर चाहिँ यसको, किनभने उत्पादन ज्यादा भएकै भाउ घट्ने, उत्पादन लिमिटमा बस्यो भने भाउ एउटा उसमा हुने।
यसको
त्यसो हुँदाखेरि यसको 300 400 500 600, यो अहिले अब 500, अहिले 500, भोलि के हुने हो त्यसको यो उत्पादनले घटाउँछ।
अहिले 500। तपाईँले 300-400 भनेको चाहिँ होलसेल रेट हो कि खुद्रा?
यो होलसेल हामी खुद्रालाई अब गन्दैनौँ, किनभने 1-2 केजीले हाम्रो उत्पादन तपाईँको 100 केजी 200 केजीको पर डेको क्यापेसिटी छ होइन।
होलसेलमै? ए
अब 1-2 केजीलाई हेरेर हामीले व्यापार गर्दा त गाह्रो छ नि त हामीलाई।
70 कट्ठा त पुऱ्याइसक्नुभयो, अब यहाँदेखि माथि फेरि बढाउने प्लानमा हुनुहुन्छ के छ?
होइन, यस्तो छ सर, व्यवसाय हो, व्यवसायलाई तपाईँको जहिले पनि बढाउने नै हो।
हजुर
तर यो व्यवसाय तपाईँको गरिराखेको व्यवसाय चाहिँ कुन स्टेपमा पुग्छ भन्ने कुरा चाहिँ अब भर्खर हेर्दैछौँ, यसैले माग्छ होइन, यसैले माग्छ। यो तपाईँको एक वर्ष एक वर्ष भर्खर उत्पादनमा जोडिएका छौँ, यसको उत्पादन अनि त्यहाँबाट बजारले नै माग्ने कुरा हो। बढाउने त अवश्य व्यवसाय सुरु गरेको छ, बढ्छ नै, बढ्छ नै होइन,
बढ्छ नै हो है, यो नै सफलता हो नि त।
बढ्छ नै, किनभने व्यवसाय जहिले बढाउनुपर्छ, त्यति बुझेको छु मैले होइन। व्यवसाय लिमिटमा बसियो भने त्यसले काम दिएन नि त,
हो, यसले हामीलाई
किनभने जनसङ्ख्या वृद्धि भइरहेछ, माग बढिरहेछ, र तपाईँको आफ्नो व्यवसाय पनि सबै करेजपूर्ण चाहिँ बढेको छ भने त आफै बढ्यो नि त त्यो है। माग बढ्यो, तपाईँको यहाँको व्यवसायको गरे अनुसारको फाइदा भयो, अब त्यसले अब माग्यो नि त, अब प्लस गर्नु है भनेर त्यतिखेर पक्कै बढ्छ।
लगभग हामी समयको अन्त्यतिर छौँ होइन। यो बिरुवा रोपेपछि जब यो अफ सिजन पानी धेरै हुन्छ नि, त्यतिखेर चाहिँ यो बोटहरू चाहिँ सबै मर्ने गर्छ कि सुक्ने गर्छ कि कस्तो हुन्छ?
होइन, यस्तो हो तपाईँको यो पानी परिसकेपछि चाहिँ भरिसक जम्न दिनु भएन, यो डाँडो ठाउँ त्यही भएर हामीले रोजेको यो तपाईँको सट्ट पानी परिसक्दाखेरि चाहिँ सर्लक्कै पानी चाहिँ पटोस्, ताकि तपाईँको यो गानो हुन्छ यसको मुनि, यो गानोलाई चाहिँ धेरै त्यो पानीले गर्दाखेरि असर नगरोस् भनेर त्यस्तै जमिन खोजेर गर्नुपर्छ र त्यही गरेको हो।
आउट। ए
त्यसो हुँदा त्यतिखेर मर्ने होइन। यसको वर्षमा एकचोटि चाहिँ तपाईँको यो हिउँदमा चाहिँ कतिखेर भन्नुहुन्छ भने पुस र माघमा चाहिँ बोट फेर्ने चेन्ज माग्छ यसले मौसमले गर्दाखेरि, त्यतिखेर चाहिँ बोट मरे जस्तै हुन्छ, सबै रातो
ए अलिकति पहेँलो पहेँलो होइन,
सुरु सुरुमा गर्ने व्यवसाय गर्नेले चाहिँ आत्तिनुहुन्छ, ल मेरो कुरिलो सकिएछ, सबै सकिएछ, ला अब जोत्नुपर्छ भन्नुहुन्छ होइन, अब जोत्नुपर्छ भन्नुहुन्छ।
सकिएछ।
अनि फागुन लागेपछि फेरि टुसा देख्न थालेपछि अब गोड्नुपर्छ भन्नुहुन्छ।
फेरि त्यतिखेर फेरि आशाको किरण भन्छ नि होइन, त्यति फेरि आशा जाग्छ।
त्यसो हो यो यसको चाहिँ मौसम, किनभने हामी त थुप्रै मौसमहरू पार गरेर यहाँ आइपुगिसक्यौँ नि त।
ए हो, यो पुरा लाउनुको राग चाहिँ के रहेछ नि?
हजुर
यो पुरा लाउनु भएको छ नि यसको बोटमा।
होइन, यो हामीले यहाँनिर फर्टिलाइजरहरू हाल्ने झोलमल लाउनको पुट राखेको, यो कतिचोटि हामीले खोज्ने जरामा टुसा भाँचिन्छ भनेर तपाईँको यहाँनिर चाहिँ झोलमल तुरुप तुरुप लगाइन्छ कि सर, त्यो यसरी सिस्टम बनाएको एउटा आफूले
ए अँ ए ए ए ए हल्का होस् भनेर आफ्नो अध्ययन।
अध्ययन दुईचोटि तपाईँको यहाँ काम गर्नु पर्ने, हरेक तपाईँ फेरि कोट्यायो टुसा भाँचिन्छ एउटा कुरो होइन, त्यहाँ कोट्याइसकेपछि तपाईँको यहाँ स्टाफलाई खर्च भयो।
हो
त्यसमा गर्दाखेरि हामी उहाँ झोलमल बनाएको छौँ। यो ड्रममा हेर्नु फर्टिलाइजर सबै यो अर्ग्यानिक फर्टिलाइजरहरू सक्खरहरू बनाएर हो यो ड्रममा त्यहाँ मिलाएर हामी त्यहाँ यो पोखरीमा त्यहाँ हाम्रो झोलमल गौतहरू छ हो, त्यो चाहिँ मिक्स पानीमा मिक्स गरेर यहाँ लाउने सिस्टम छ।
मुनि
6-7 दिन 6-7 यही हो हाम्रो खाद्य तत्त्व।
टक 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 लाउँदै जाने।
तपाईँ पहिले गोबर एकचोटि लाउने हो, 6-7 महिनामा एकचोटि लाउने हो गोबर मल। त्यहाँबाट माथि चाहिँ यसलाई आवश्यक पर्ने दैनिक टिपिसकेपछि यसलाई चाहिन्छ नि त होइन, दैनिक हार्भेस्ट गर्ने।
हो हो हो
तपाईँको खाद्य तत्त्व चाहिँ नदिएपछि त यसको त खिइहाल्यो नि त टुसा।
हो हो
त्यसो हुँदाखेरि यसलाई अत्याधिक खाद्य तत्त्व चाहिन्छ, किनभने दिनैपछि गाईलाई दुध दुहे जस्तै हो।
हजुर। ए
गाईलाई घाँस दियो, मजाले चापड दियो, दाना दियो भने दुध बढ्ने हो। तपाईँको घाँस पनि कम, दाना पनि नदिने, चापड पनि नदिने, दुध खोज्ने धेरै हुँदैन नि, गाई फस्किन्छ होइन।
भयो भने
यही हो, त्यो सिस्टम सामान्य त्यो सिस्टम सम्झिँदा हुन्छ।
यसले पनि त्यही सम्झिनु, यसलाई दुध दिने गाई सम्झिनु पर्यो यसलाई।
यो पनि जीवित प्राणी नै हो नि त।
हो हो
जीवित प्राणीलाई तपाईँ खाद्य तत्त्व नदिकन उत्पादन कसरी लिने
हो। हामी लगभग समयको अन्त्यतिर छौँ होइन। लगभग यो कुरिलो खेती त जति गफ गरे पनि लगभग सिद्धिँदैन।
हो?
हामी एकदम लगभग मौखिक रूपले मोटामोटी नोटिस तरिकाले मात्रै हामीले यो भिडियोहरू निर्माण गरौँ। हामी फेरि पनि यसलाई निरन्तर र नेक्स्ट भिडियो पनि तपाईँहरूमा ल्याउनेछौँ। अन्त्यमा तपाईँले कुरिलो सम्बन्धी केही जानकारी दिनु मन लाग्यो, केही कुराहरू छुटेको छ भने सर प्लिज
ए होइन, एउटा जानकारी के दिउँ भने यदि कोही किसान कुरिलो खेती गर्न इच्छुक हुनुहुन्छ भने उहाँहरूले हामीसँग सम्पर्क गर्दा हुन्छ। उहाँहरूलाई बिउ प्लस बेर्ना रेडी, अलरेडी बेर्ना हामी तयारी उसमा छौँ। हामीसँग 1 लाख बिरुवाहरू यहाँ उपलब्ध गराउँदैछौँ। एकदम रेडी टनल राखेर बिरुवा हामी राख्दैछौँ। उहाँ किसानहरूकै लागि हो। नयाँ किसानहरूले चाहिँ यहाँ आउनुहुन्छ, कुरिलो पनि लान पाउनुहुन्छ, बिरुवा पनि उचित मूल्यमा लान पाउनुहुन्छ। र बिउ के कस्तो, बिरुवा कहिले बनाउने भन्ने कुराहरूबाट मुक्त हुनुहुन्छ उहाँहरूले। यदि कसैले 1 कट्ठा, 2 कट्ठा, 5 कट्ठा गर्नुहुन्छ भने पनि उहाँहरूलाई सल्लाहसहितको बिरुवा पनि उपलब्ध छ हामीसँग, हाम्रो फार्ममा त्यति
यो पनि तपाईँसँग उपलब्ध गराइदिन सक्नुहुन्छ। यसमा कुरियर समेत गर्नु सक्नुहुन्छ,
सकिन्छ। त्यो चाहिँ अब एक आपसमा सल्लाह
सल्लाह सुझाव गरेर होइन, एक अर्कामा बुझाबुझ गरेर।
छलफल गरेर के सहज हुन्छ त्यो गर्न सकिन्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद।